आजको लागि पहिलो प्रश्न रहेको छ, फार्मगेट मूल्य भन्नाले के बुझिन्छ भनेको छ। फार्मगेट मूल्य भन्नाले के बुझिन्छ त? थोक विक्रेताले कृषकलाई दिने मूल्य, खुद्रा विक्रेताले कृषकलाई दिने मूल्य, कृषकले उत्पादन स्थलमा प्राप्त गर्ने मूल्य, सबै भनेको छ। यसको राइट एन्सर के होला त? फार्मगेट प्राइस भन्ने हुन्छ। फार्मगेट प्राइस भनेको चाहिँ किसानले आफ्नो खेतबारीमा उत्पादन गरेको थलोमा, उत्पादन स्थानमा नै उसले चाहिँ बिक्री गर्दाखेरि प्राप्त गर्ने मूल्यलाई नै हामीले फार्मगेट मूल्य भनेर भन्छौँ है त। यसको राइट एन्सर हुन्छ अप्सन सी, कृषकले उत्पादन स्थलमा प्राप्त गरेको मूल्यलाई फार्मगेट प्राइस भनेर भनिन्छ है त। नेक्स्ट प्रश्न छ, पारबिन्दु भन्नुको अर्थ के हो त? पारबिन्दु भनेको यो अर्थशास्त्रको क्वेसन पर्यो। यो ब्रेक इभन पोइन्ट भन्ने हुन्छ। त्यो भनेको चाहिँ के हो, त्यसको अर्थ मात्रै भन्नुपर्ने छ। जस्तै न घाटा न नाफाको अवस्था, कुल आम्दानी र कुल खर्च बराबर, औसत आम्दानी र औसत लागत बराबर, सबै भनेको छ। पारबिन्दु भनेको के हो त? पारबिन्दु ब्रेक इभन पोइन्ट भन्नाले न घाटा न नाफाको अवस्था, यो पनि हो होइन। कुल आम्दानी र कुल खर्च बराबर भयो भने पो न नाफा न घाटा हुने भयो होइन। कुल आम्दानी र कुल खर्च बराबर भयो भने र औसत आम्दानी र औसत लागत बराबर भएको अवस्था भनेको पारबिन्दु हो। यसको राइट एन्सर हुन्छ माथिका सबै। पारबिन्दु भनेको माथिका सबै हो है त। त्यसपछि नेक्स्ट क्वेसन छ, कालीमाटी फलफुल तथा तरकारी थोक बजारको स्थापना कहिले भएको हो भन्ने प्रश्न छ। विक्रम सम्वतमा हो यो अप्सनहरू। 2029 साल हो कि 2043 हो कि 2049 हो कि 2051 भनेको छ। कालीमाटी फलफुल तरकारी तथा थोक बजारको स्थापना भएको भनेको सुरुको 2043मा, 2043 सालमा स्थापना चाहिँ 43 सालमा भएको है त। त्यसपछि आजको लागि नेक्स्ट क्वेसन छ, कुन बजारमा विक्रेताहरूले दीर्घकालमा सामान्य नाफा कमाउँछन् भन्ने छ। कस्तो किसिमको बजारमा चाहिँ विक्रेताहरूले दीर्घकालमा सामान्य नाफा कमाउँछन् भनेको छ प्रश्नले। पूर्ण प्रतिस्पर्धात्मक हो कि एकाधिकार हो कि अल्पाधिकार हो कि सबै भन्ने अप्सन छ। कस्तो खालको बजारमा विक्रेताहरूले दीर्घकालमा सामान्य नाफा कमाउँछन् भनेको छ। यो भनेको चाहिँ पूर्ण प्रतिस्पर्धात्मक बजार भन्ने हो। यो चाहिँ दीर्घकालसम्म सामान्य नाफा कमाउँछन् भन्ने हुन्छ। यो चाहिँ अप्सन ए हो। त्यसपछि अर्को क्वेसनले के भन्छ, हाल नेपालमा कतिवटा सहकारी थोक बजार रहेका छन् भन्ने छ। थोक बजारहरूमा पनि सहकारी थोक बजारहरू भनेको छ देशभरिमा कतिवटा छन् भनेको हो। दुईवटा हो कि 11 हो कि 12 हो कि 41 भन्ने छ। यो देशभरि सहकारी थोक बजारको सङ्ख्या कम छ, मात्र दुईवटा है त। त्यसपछि अर्को प्रश्न छ, उत्पादकले प्राप्त गरेको मूल्य र उपभोक्ताले तिरेको मूल्य बीचको फरकलाई के भनिन्छ भनेको छ। उत्पादकले तिरेको मूल्य र उपभोक्ताले तिरेको मूल्य बीचको फरक। अब उत्पादन गर्ने मान्छेले आफूले बेच्दाखेरि कति मूल्यमा बेच्यो, तर त्यही मूल्यमा उपभोक्ताले त किन्न त पाउँदैन त। त्यो दुईटाले, एउटाले उत्पादन गरेको र अर्कोले उपभोक्ताले उपभोग गर्दाखेरि तिरेको मूल्य बीचको जुन फरक हो त्यसलाई के भनिन्छ भनेको प्रश्नले। अप्सनहरू छ मार्केट मार्जिन, मूल्य फैलावट, साम्य मूल्य र बजार मूल्य भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, मूल्य फैलावट भन्ने। त्यसै गरी क्वेसन नम्बर 7 मा पुग्यौँ हामी। बाली कुन अवस्थामा पानी जमेको प्रति संवेदनशील हुन्छ भन्छ। वाटर लगिङ कन्डिसन भनेको बालीको कुन अवस्था चाहिँ पानी जमेको अवस्थाप्रति संवेदनशील हुन्छ भन्नुको तात्पर्य त्यो चाहिँ सहन सक्दैन भनेको होइन, संवेदनशील हुन्छ भनेको। बेर्न अवस्थामा हो कि वनस्पति वृद्धि अवस्था हो कि फुल फुल्ने अवस्था हो कि पाक्ने अवस्था हो भनेको छ। बालीको संवेदनशील अवस्था भनेको चाहिँ बेर्न अवस्थामा है त। बाली सानो अवस्था बेर्न अवस्थामा भयो भने चाहिँ त्यो एकदमै पानी जम्ने प्रति संवेदनशील हुन्छ। नेक्स्ट क्वेसन, यथार्थ सङ्केत पत्र पद्धति अवलम्बन गरी उत्पादन गरिएको बिउको स्तर कतिवटा हुन्छ भनेको छ। यथार्थ सङ्केत पत्र पद्धति अवलम्बन गरी उत्पादन गरिएको बिउको स्तरमा कतिवटा हुन्छ भनेर सोधेको छ। एमा एउटा, बी दुईटा, सी तिनवटा, डी चारवटा भनेको छ। यसको राइट एन्सर हुन्छ यथार्थ सङ्केत पत्र उत्पादन गरी बिउको स्तर भनेको अहिले चाहिँ दुईटा। यथार्थ सङ्केत पत्र पद्धति अवलम्बन गरी उत्पादन गरेको बिउको स्तर चाहिँ दुईवटा हुन्छ है त। क्वेसन नम्बर 9 मा डुबान क्षेत्रका लागि डुबान क्षेत्रमा लगाउन सकिने उपयुक्त धानको जात कुन हो भनेको छ। डुबान क्षेत्रका लागि उपयुक्त जात सावित्री हो कि मिथिला हो कि गङ्गासागर 1 हो कि ए र बी भनेको छ।
डुबान क्षेत्रका लगाउनु के अरे डुबान क्षेत्रका लागि उपयुक्त हुने जात भनेको चाहिँ धानका जातहरू छन् त होइन। कुन चाहिँ सुक्खा डुबानका लागि हुन्छ, तराईका लागि, पहाडका लागि हुन्छन्, त्यो जातहरू फरक फरक हुन्छन्, त्यो हामीले हेर्नुपर्ने हुन्छ। यहाँ क्वेसनमा भनेअनुसार डुबान क्षेत्रका लागि भनेको चाहिँ अप्सन सीको गङ्गासागर 1 चाहिँ उपयुक्त हुन्छ है त। त्यसपछि नेक्स्ट क्वेसनमा जान्छौँ हामी। नेपालमा औपचारिक क्षेत्रबाट कति प्रतिशत स्रोत बिउ प्रयोग हुने गरेको तथ्याङ्क रहेको छ भनेको छ। औपचारिक क्षेत्रबाट स्रोत बिउ कति प्रतिशत प्रयोग भइरहेको छ त भन्ने प्रश्न छ। 14, 16, 28 र 84% रहेको छ। यो धेरै त छैन है। औपचारिक क्षेत्र भनेको नेपाल सरकारले उत्पादन गरेको होइन, तिनीहरू अनौपचारिक भनेको अन्य निजी क्षेत्रहरू, सहकारीहरू भन्ने। यो औपचारिक क्षेत्रबाट भनेको लगभग 16% मात्रै छ है त। अप्सन बी चाहिँ यसको राइट एन्सर। बिउ परीक्षण नमुना कसले तयार गर्दछ भन्ने छ। बिउ परीक्षण नमुना कसले तयार गर्छ? बिउ परीक्षणका लागि नमुना तयार गर्नुपर्ने हुन्छ नि, त्यो चाहिँ कसले तयार गर्छ त? कृषकले गर्छ कि बिउ परीक्षण प्रयोगशालाले गर्छ कि एसक्युसिसीले गर्छ कि राष्ट्रिय बिउ बिजन समितिले गर्छ भन्ने छ। अब बिउ परीक्षण गर्ने त प्रयोगशालामा गरिन्छ, त्यो प्रयोगशालाले गर्छ होला नमुना तयार होइन। अप्सन बी राइट एन्सर हो यसको। बिउ परीक्षण प्रयोगशालामा हुन्छ है त यसको नमुना तयार। लाइसिनको मात्रा बढी भएको मकैको कुन भएमा मकैमा कुन रोग बढी लाग्दछ भन्ने छ। लाइसिनको मात्रा बढी भएको मकैमा कुन रोग बढी लाग्छ भन्ने प्रश्न। स्टक रट हो कि कप रट हो कि हेड स्मुट हो कि या जिएलएस हो भन्ने छ। यो लाइसिनको मात्रा बढी भयो भने चाहिँ कुन रोग लाग्छ त मकैमा? यसको राइट एन्सर हुन्छ अप्सन बी कप रट भन्ने लाग्छ। त्यसै गरी रोग किराले सबैभन्दा बढी क्षति कुन बालीमा गर्छ भन्ने छ। रोग किरा एकदमै लाग्यो भने बढी क्षति चाहिँ धेरै जसो कुन बालीमा हुन्छ, म्याक्सिमम ड्यामेज होइन, इकोनोमिकल्ली हुन्छ नि हामीलाई बढी नोक्सान हुन्छ, कुन बालीमा बढी बेहोर्नुपर्छ, तरकारी हो कि खाद्यान्न फलफुल या उखु भनेको छ। रोग किराले सतायो भने सबैभन्दा बढी क्षति हुने भनेको उखुमा है त। Option D right answer. त्यसै गरी नेक्स्ट क्वेसन छ, आरबिपिआर सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भन्ने छ। आरबिपिआरको सञ्चालक समितिको अध्यक्ष चाहिँ को हुन्छ त नि भन्ने छ। कृषि ज्ञान केन्द्र प्रमुख हो कि सम्बन्धित स्थानीय तह प्रमुख हो कि सम्बन्धित स्थानीय तहको प्रमुख हो कि मन्त्रालयको सचिव भन्ने छ। आरबिपिआर सञ्चालन समितिको अध्यक्ष भनेको चाहिँ सम्बन्धित स्थानीय तहको उपप्रमुख हुन्छ है त। यसको राइट एन्सर हुन्छ अप्सन सी। त्यसै गरी नेक्स्ट क्वेसन छ, तलका मध्ये आइपिएमको सिद्धान्त कुन हो भन्ने छ। आइपिएमको सिद्धान्त कुन हो त? स्वस्थ बाली उत्पादन गर्ने, शत्रुजीवको संरक्षण गर्ने, बालीको अनियमित निरीक्षण गर्ने, माथिका सबै भन्ने छ। आइपिएमका सिद्धान्तहरू झुकाउन खोजेको छ। आइपिएमको सिद्धान्त चाहिँ के हो भनेर, जस्तै शत्रुजीवको संरक्षण गर्ने होइन नि त, मित्रजीवको संरक्षण गर्ने हो, बालीको अनियमित निरीक्षण गर्ने भन्ने पनि हुन्छ र छैन नि त। त्यही भएर यसको राइट एन्सर हुन्छ स्वस्थ बाली उत्पादन गर्ने भन्ने एउटै मात्र प्रिन्सिपल मिलेको छ आइपिएमका चारवटा प्रिन्सिपल मध्ये है त। स्वस्थ बाली उत्पादन गर्ने आइपिएमको एउटा प्रिन्सिपल हो। रेशम खेती प्रबन्धनमा संलग्न केन्द्रीय निकाय कहाँ रहेको छ भन्ने प्रश्न छ। रेशम खेती प्रबन्धनमा संलग्न केन्द्रीय निकाय खोपासीमा छ कि भक्तपुरमा छ कि ललितपुर हो कि कुनै पनि होइन भन्ने छ। राइट एन्सर के हो त? रेशम खेती प्रबन्धनमा संलग्न केन्द्रीय निकाय भनेको चाहिँ अप्सन सी ललितपुरमा छ है त। त्यसै गरी आजको नेक्स्ट प्रश्न, मकैको औसत के अरे महको औसत पिएच कति हुन्छ भनेर सोधा रहेछ। महको यानि कि हनीको होइन, महको औसत पिएच 3.4, 3.9, 6.1, 7 भनेको छ। औसत पिएच चाहिँ कति हुन्छ होला महको? यसको चाहिँ राइट एन्सर अप्सन बी 3.9 हुन्छ। त्यसै गरी नेक्स्ट क्वेसन छ, माटोमा कुन ब्याक्टेरियाको बाहुल्यता रहेको हुन्छ भनेको छ। माटोमा ब्याक्टेरियाहरू हुन्छ नि त, यी ब्याक्टेरियामध्ये कुन ब्याक्टेरिया धेरै पाइन्छ भनेको हो माटोमा? राइजोबियम, एजोटोब्याक्टर, बेसिलस, नन भनेको छ। कुन चाहिँ ब्याक्टेरिया माटोमा बढी पाइन्छ त नि? माटोमा बढी पाइने ब्याक्टेरिया भनेको बेसिलस भन्ने हो। अप्सन सी यसको राइट एन्सर भयो। त्यसै गरी नेक्स्ट क्वेसन छ, राइस ब्राउनिङ के कारणले गर्दा हुन्छ भन्ने छ। राइस ब्राउनिङ के कारणले गर्दा हुन्छ? जिङ्कको कमी भएर, आइरनको बढी भएर, आइरनको कमी भएर, रुट निमाटोडले गर्दा भनेको छ। राइसमा ब्राउनिङ चाहिँ के कारणले हुन्छ त भन्ने छ। यसको राइट एन्सर हुन्छ अप्सन बी आइरन बढी भएर है त। फलाम तत्त्व राइसमा बढी भयो भने ब्राउनिङ भन्ने रोग लाग्छ आइरन बढी भएर। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, माटो कति किसिमका कणहरू मिलेर बनेको छ भन्ने छ। माटो हुन्छ नि मेन कणहरू के के हुन्छन् माटो बन्नका लागि भन्ने हो। 3, 4, 5 कुनै पनि होइन भन्ने छ। यो माटो बन्नका लागि तिनवटा कणहरू स्यान्ड, सिल्ट र क्ले भन्ने हामीले पढाएका छौँ नि, हो त्यो स्यान्ड, सिल्ट, क्ले भनेको तिनवटा कणहरू मिलेर माटो बन्छ।
The texture of soil is called, सोइलको टेक्स्चरलाई के भन्छ? Texture of soil is called के भनिन्छ त? सोइल भेरिएन्ट हो कि सोइल टाइप हो कि सोइल कलर हो कि सोइल होराइजन, के भनिन्छ सोइल टेक्स्चरलाई? सोइल टेक्स्चरको आधारमा सोइल कुन प्रकारको भन्ने थाहा हुन्छ, त्यही भएर सोइल टेक्स्चर भनेको सोइलको टाइप हो है त। Option B right answer. त्यसै गरी 22मा माटोको पिएच कुन मौसममा बढी हुन्छ भन्ने प्रश्न छ। यो चाहिँ एकचोटि लोकसेवामा पनि सोधिसकेको प्रश्न हो। माटोको पिएच बढी हुन्छ भन्नुको तात्पर्य के हो? माटो क्षारीय हुनु हो है त। कुन मौसममा चाहिँ पिएच बढी हुन्छ त नि? वर्षामा हो कि गर्मीमा हो कि हिउँदमा हो कि रबी दुवै भन्ने छ। वर्षामा हुँदैन है त। वर्षामा किनकि पानी पऱ्यो भने त माटो अम्लीय हुन्छ नि त, त्यही भएर माटो अम्लीय भयो भने त पिएच घट्नु हो, पिएच बढ्नु होइन। गर्मीमा पनि हुँदैन। त्यो भनेको यसको राइट एन्सर अप्सन सी, माटोको पिएच बढी हुने भनेको हिउँदको समयमा हुन्छ है त। त्यसै गरी अर्को प्रश्न छ, 150 केजी युरियामा कति प्रतिशत नाइट्रोजन पाइन्छ? अब प्रतिशत भन्ने बित्तिकै 100मा क्यालकुलेट हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। प्रतिशत जहिले पनि 100मा क्यालकुलेट गरिन्छ, जतिसुकै भए पनि जेको पनि। त्यो भएर अब 150 केजी भने 250 जति भने पनि प्रतिशत भनेको नाइट्रोजन, युरियामा नाइट्रोजन त 46% पाउँछ भन्ने हामीलाई थाहा छ नि त। त्यो भएर यसरी हामीले थाहा पाउनु पऱ्यो युरियामा नाइट्रोजन कति हुन्छ, जति भने पनि पर्सेन्टमा आयो भने जतिको पनि 46% चाहिँ पाउँछ नाइट्रोजन भनेर हामीले थाहा पाउनु पर्यो। ब्लक उत्पादन पद्धति कुन जिल्लाबाट सुरु भएको हो भनेको छ। यो ब्लक उत्पादन पद्धति दोलखाबाट हो कि बाराबाट हो कि पर्साबाट हो कि रौतहटबाट भनेको छ। ब्लक उत्पादन पद्धति सुरु भएको भनेको पर्सा जिल्लाबाट, अप्सन सी राइट एन्सर। त्यसै गरी नेक्स्ट क्वेसन छ, कृषकलाई कुनै प्रविधि सम्बन्धी सिप सिकाउन कृषि प्रसार विधि बढी उपयोगी हुन्छ भन्ने छ। कुन प्रसार विधि बढी उपयोगी हुन्छ भन्ने छ। कुन चाहिँ बढी होला त कुनै प्रविधि सिकाउनका लागि? मिनिकिट हुन्छ कि कृषक दिवस हुन्छ कि बाली उत्पादन प्रतियोगिता हुन्छ कि तरिका प्रदर्शन भनेको छ। अब कुनै प्रविधि सम्बन्धी सिप सिकाउनका लागि त तरिका प्रदर्शन उपयुक्त हुन्छ। कृषक दिवस भनेको एक दिन हुन्छ होइन। बाली उत्पादन प्रतियोगिता भनेको त 10 जना कृषक 10 जनालाई सहभागी गराएर कसले कति उत्पादन गर्छ भनेर हेर्ने होला। मिनिकिट भनेको कुनै नयाँ त्यो बजारमा आइसकेको वा आउन बाँकीलाई त्यो परीक्षण गर्नका लागि गरिने भनेको मिनिकिट हो। भनेको कृषकलाई सिप सिकाउनका लागि अब बढी उपयोग मानिने भनेको तरिका प्रदर्शनबाट चाहिँ गरिन्छ है त। अप्सन डी यसको राइट एन्सर हो। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ, दुर्गम क्षेत्रका कृषक समुदायबीच कृषि सूचनाको प्रवाह गर्न सबैभन्दा भरपर्दो माध्यम कुन हुन सक्छ भन्ने प्रश्न छ। अब दुर्गम क्षेत्रमा व्यक्तिगत भेटघाट सम्भव हुने भएन, सबै क्षेत्रमा दुर्गममा पुग्न सकिँदैन, व्यक्तिगत भेटघाट सम्भव हुने भएन। टिभी, अब टिभी चाहिनका चलाउनका लागि बिजुली चाहिन्छ, बिजुली त्यसपछि नेटको कुराहरू होला, रेडियो पत्र पत्रिका भन्ने छ। दुर्गम क्षेत्रमा कृषि सूचना प्रवाहका लागि त पहिलेदेखि नै प्रचलित भनेको रेडियो हो है त। यसको right answer option C radio. त्यसै गरी नेक्स्ट क्वेसन छ, प्रविधि ग्रहणको कुन चरणमा प्रविधिको व्यावहारिक मूल्याङ्कन गरिन्छ भन्ने छ। प्रविधि ग्रहणका यी सबै चरणमध्ये कुन चरणमा गरिसकेपछि चाहिँ यसको व्यावहारिक मूल्याङ्कन गरिन्छ त? चाहनामा कि मूल्याङ्कनमा कि परीक्षणमा कि ग्रहणमा भन्ने छ। अब प्रविधिको व्यावहारिक मूल्याङ्कन गरिने भनेको चाहिँ परीक्षणमा होला। अप्सन सी यसको राइट एन्सर। आधुनिक कृषि प्रसारको सुरुवात कहिलेदेखि भएको हो भन्ने प्रश्न छ। 1873बाट हो कि 1894, 1914, 1945 भन्ने छ। यो आधुनिक कृषि प्रसारको सुरुवात भएको भनेको 1945 पछि हो। Option D right answer. नेपालमा व्यावसायिक खेती गर्ने फुल कुन हो भनेको छ। व्यावसायिक रूपमा खेती गर्ने फुल लाहुरे हो कि गुलाब हो कि सयपत्री हो कि ग्ल्याडियोलस भन्ने छ। खेती त सबैजसो गरिन्छ होइन, धेरै मात्रामा गरिने, व्यावसायिक रूपमा खेती गरिने फुल कुन हो भन्न खोजेको यो चाहिँ धेरै जसो हुने भनेको सयपत्री है त। Option C right answer. त्यसै गरी नेक्स्ट क्वेसन छ, जिरा कुन परिवार अन्तर्गत पर्दछ भन्ने छ। यो क्रपहरूको फ्यामिली हुन्छ, यो स्पाइसेस क्रप अन्तर्गत पर्छ होइन। जिरा, क्युमिन भनेको जिरा हो। अब यो चाहिँ कुन परिवारमा पर्छ त नि? लिलिएसी हो कि एपिएसी हो कि इफ्रोबियासिए हो कि फेबासिए हो भन्ने छ। यो जिरा भन्ने चाहिँ तपाईँको एपिएसी फ्यामिलीमा पर्छ। अप्सन बी एपिएसिए भन्ने यसको फ्यामिली हो। हाइब्रिड 2 कति दिनमा पाक्छ भन्ने छ। खुमल हाइब्रिड 2 कति दिनमा पाक्छ त? एउटा जात हो, कति दिनमा पाक्छ खुमल हाइब्रिड 2 भन्ने चाहिँ 65 दिनमा हो कि 66 दिनमा हो कि 70 हो कि 80 दिनमा भन्ने प्रश्न छ। खुमल हाइब्रिड 2 भनेको चाहिँ यो बी 66 दिनमा पाक्छ। नेपालमा हालसम्म कति प्रकारका भाइरस रोग आलुमा देखेका छन् भन्ने छ। संसारमा चाहिँ धेरै छन्, नेपालमा चाहिँ अलिक कमै देखेको छ है त। यो 2, 4, 6, 26 भन्ने अप्सन छन्। नेपालमा देखेको भनेको चाहिँ यो भाइरसका रोगहरू आलुमा 6वटा हो।
त्यसै गरी अर्को प्रश्न छ, पतझड फलफुल कहिले काटछाँट गर्नुपर्दछ भन्ने प्रश्न छ। पात झर्ने खालका फलफुलहरू जुन चाहिँ पहाडी क्षेत्रमा हुन्छन्, मङ्सिर पुस हो कि पुस माघ हो कि माघ फागुन फल टिपेपछि भन्ने अप्सन छ। पतझड फलफुलको चाहिँ हामीले काटछाँट पुस माघतिर गर्छौँ है त। अप्सन बी यसको राइट एन्सर भयो। चियामा नयाँ बगैँचा स्थापना गरेको कति महिनासम्म कुनै पनि विषादी प्रयोग गर्न पाइँदैन भन्ने प्रश्न छ। 2, 3, 6, 8 भनेको छ। कति महिनासम्म, 2 महिना, 3 महिना, 6 महिना, 8 महिना भन्ने अप्सन दिएको छ। कति महिनासम्म चाहिँ विषादी प्रयोग गर्न पाइँदो रहन्छ नयाँ बगैँचा स्थापना गरेको भन्ने छ। यसको राइट एन्सर अप्सन सी, चियामा 6 महिनासम्म होइन, नयाँ बगैँचा स्थापना गरेको छ भने 6 महिनासम्म हामीले कुनै पनि विषादी प्रयोग गर्न पाइँदो रहन्छ। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, छहारीको व्यवस्था नभएको स्थानमा लगाइएको कफीमा कुन तरिकाबाट तालिम दिइन्छ भन्ने छ। यो कफीमा तालिम दिने फरक फरक तरिकाहरूमध्ये कुन तरिका चाहिँ छहारीको व्यवस्था नभएको बेला दिइन्छ भन्ने प्रश्न हो। बहुकाण्ड प्रणाली, एककाण्ड प्रणाली, केन्द्रीय नेता प्रणाली, सेन्टरिङ भन्ने छन्। यो चाहिँ कफीमा तालिमका प्रकारहरू हुन्। र छहारी को व्यवस्था नभएको बेला चाहिँ कस्तो खालको दिइन्छ भन्ने क्वेसनमा अप्सन बी एक काण्ड प्रणाली दिइन्छ है त। कुनै कृषि तथा पशुजन्य उत्पादनहरू सीमित मात्रामा उत्पादन गर्ने गरी निश्चित उत्पादन क्षेत्रफल तथा वस्तुको सङ्ख्यामा दिइने अनुदान कुन अन्तर्गत पर्दछ भन्ने छ। यो ग्रिन बक्स मेजर हो कि ब्लू बक्स मेजर हो कि ब्ल्याक बक्सिङ हो कि बिबिटी भन्ने अप्सनहरू छन्। यसको राइट एन्सर के हो त? यसको राइट एन्सर चाहिँ अप्सन बी हो है त। Option B blue box measure हो। ब्लू बक्स मेजर भनेको के रहेछ त? कुनै कृषि तथा पशुजन्य उत्पादनहरू सीमित मात्रामा उत्पादन गर्ने गरी निश्चित उत्पादन क्षेत्र तथा वस्तुको सङ्ख्यामा दिने अनुदान भनेको ब्लू बक्स मेजर भन्ने रहेछ। त्यसै गरी नेक्स्ट प्रश्न छ, दिगो विकासको एजेन्डाले 2030 सम्म सरकारी क्षेत्रमा महिलाको सहभागिता कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भन्ने छ। दिगो विकासको एजेन्डा 2030 को कुरा गरेको छ र सहकारी क्षेत्रमा महिलाको सहभागिता चाहिँ कति पर्सेन्ट पुर्याउने भनेको छ। यो चाहिँ अप्सन डी 50% है। त्यसै गरी नेक्स्ट क्वेसन छ, यो जिडिपीबाट सोधेछ। आर्थिक वर्ष 2081-82 को अनुसारको नेपालको जिडिपीमा गण्डकी प्रदेशको योगदान कति रहेको छ भन्ने प्रश्न हो। यो गण्डकी प्रदेशमा कुरा गरेको छ। 9.7 हो कि 8.98 हो कि 27.10, 11.88 भन्ने छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 8.98% चाहिँ हो है। त्यसै गरी यो पनि फेरि गण्डकीकै प्रश्न सोधेछ। गण्डकी प्रदेश कृषि व्यवसाय प्रबन्धन समितिको सदस्य सङ्ख्या कति रहेको छ भन्ने प्रश्न छ। यसका लागि हामीले गण्डकी प्रदेश कृषि व्यवसाय प्रबन्धन समिति भन्ने हेर्नुपर्छ। त्यसमा कतिजना सदस्य सङ्ख्या छ भनेको छ। अप्सनहरू 8, 9, 11, 15 दिएको छ। अब यसको राइट एन्सर भनेको अप्सन बी 9 जना हो। गण्डकी प्रदेश कृषि व्यवसाय प्रबन्धन समितिमा सदस्य सङ्ख्या 9 जना रहेको छ। त्यसै गरी अर्को प्रश्न छ, प्रदेश खाद्य परिषद बैठकको निर्णय कसद्वारा प्रमाणित गरिने व्यवस्था रहेको छ भन्ने छ। प्रदेश खाद्य परिषद बैठकको निर्णय कसद्वारा प्रमाणित गरिने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। यसको राइट एन्सर हुन्छ सचिव, अध्यक्ष, उपाध्यक्ष, रवि भन्ने छ। यसको राइट एन्सर भनेको अप्सन बी को अध्यक्ष हुन्छ भन्ने है त। प्रमाणित गर्ने भनेको अध्यक्षबाट नै प्रमाणित हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, गण्डकी प्रदेश फलफुल नर्सरी व्यवस्थापन निर्देशिका 2080 अनुसार निजी नर्सरी दर्ताका लागि कसले सिफारिस गर्ने व्यवस्था रहेको छ भनेको छ। यो पनि हामीले गण्डकी प्रदेश फलफुल नर्सरी व्यवस्थापन निर्देशिका 2080 छ, त्यो अनुसार चाहिँ निजी नर्सरी दर्ताका लागि कसले सिफारिस गर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न हो। अप्सनमा स्थानीय तह, कृषि ज्ञान केन्द्र, प्रमुख प्रशासकीय अधिकृत, वन तथा वातावरण शाखाको प्रमुख भन्ने अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी कृषि ज्ञान केन्द्रले सिफारिस गर्ने व्यवस्था छ है त। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रदेश बिउ बिजन ऐन 2080 अनुसार बिउ बिजनको न्यूनतम गुणस्तरको हद कसले तोक्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। प्रदेश बिउ बिजन ऐन 2080 अनुसार बिउ बिजनको न्यूनतम गुणस्तर हद कसले तोक्ने व्यवस्था रहेको छ त? प्रदेश बिउ बिजन समितिहरूले तोक्छन् कि प्रदेश कृषि मन्त्रालय, प्रदेश बिउ बिजन प्रयोगशाला एसक्युसिसी भन्ने छ। यसको राइट एन्सर हुन्छ अप्सन बी प्रदेश कृषि मन्त्रालयले तोक्ने रहेछ है त। यो प्रदेश बिउ बिजन ऐन 2080 अनुसार बिउ बिजनको न्यूनतम गुणस्तर हद कसले तोक्ने व्यवस्था छ भन्नेमा प्रदेश कृषि मन्त्रालय। त्यसै गरी नेक्स्ट क्वेसनमा जान्छौँ हामी। प्रदेश जीवनाशक विषादी व्यवस्थापन ऐन 2081 अनुसार जीवनाशक विषादीको बिक्री वितरणका लागि आवश्यक इजाजत पत्रको शुल्क कति रहेको छ भन्ने छ प्रश्न, कति छ हुन्छ भन्ने छ। निःशुल्क पाउँछ कि 1000 रुपियाँ हो कि 2000 हो कि 3000 भनेको छ।
यो प्रदेश जीवनाशक विषादी व्यवस्थापन ऐन 2081 अनुसार हेर्नुपर्छ। त्यहाँ विषादी बिक्री वितरणका लागि आवश्यक इजाजत पत्रका लागि आवश्यक शुल्क कति छ त भन्ने हो। यसको राइट एन्सर हो अप्सन सी 2000 रुपैयाँ। त्यसै गरी नेक्स्ट क्वेसन छ, परामर्श सेवाको हकमा 1 करोड रुपैयाँसम्म माथिको लागत अनुमानको स्वीकृति कसबाट गरिन्छ भन्ने छ। यो चाहिँ खरिद व्यवस्थापन ऐनबाट, यो सार्वजनिक व्यवस्थापनको क्वेसन परेछ। 1 करोड रुपैयाँभन्दा माथिको लागत स्वीकृति कसबाट गराइन्छ त? राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुख हो कि राजपत्राङ्कित द्वितीय श्रेणी कार्यालय प्रमुख हो कि राजपत्राङ्कित प्रथम श्रेणी कार्यालय प्रमुख हो कि विभागीय प्रमुख भनेको छ। यसका लागि 1 करोडभन्दा माथिको भनेको चाहिँ यो विभागीय प्रमुखबाट हुन्छ है त। अप्सन डी यसको राइट एन्सर हो। अनि कति रुपियाँभन्दा माथिको खरिद गर्दा अनिवार्य रूपमा इजिपी मार्फत खरिद गर्नुपर्ने व्यवस्था रहेको छ भन्ने छ। कति रुपियाँभन्दा माथि खरिद प्रक्रियामा कति लाख रुपियाँभन्दा माथिको चाहिँ अनिवार्य रूपमा इजिपी मार्फत खरिद गर्नुपर्ने व्यवस्था छ भन्ने छ। यसको राइट एन्सर भनेको चाहिँ यो 10 लाख, 20 लाख, 25 लाख, 30 लाख भन्ने के अरे 20 लाख। यसको राइट एन्सर भनेको अप्सन बीको 20 लाखभन्दा माथिको चाहिँ अनिवार्य रूपमा इजिपी मार्फत चाहिँ खरिद गर्नुपर्ने व्यवस्था छ है त। त्यो भयो। त्यसपछि जान्छौँ हामी नेक्स्ट क्वेसनमा। टिप्पणी सदर भएपछि त्यसले के को रूप लिन्छ भन्ने छ। प्रतिवेदन, निर्णय, प्रस्तावना, सबै भन्ने छ। टिप्पणी सदर भइसकेपछि के हुन्छ? त्यसले निर्णयको रूप लिन्छ है त। त्यसपछि अर्को प्रश्न छ, दर्ता कार्यालयको कुन अवस्थाको अभिलेख हो? दर्ता कार्यालयको कुन अवस्थाको अभिलेख हो भन्ने छ। दर्ता कुन अवस्थाको हो त नि? सुरुको हो कि मध्यम हो कि अन्तिम भन्ने छ। दर्ता भनेको फर्स्टमा हुन्छ, त्यो चाहिँ सुरुको अभिलेख हो भन्ने थाहा छ है त। त्यसै गरी आजको लागि सायद यो चाहिँ अन्तिम प्रश्न हुनसक्छ। तलका मध्ये कुन स्थायी कार्यालय अन्तर्गत पर्दैन भन्ने छ। स्थायी कार्यालय कुन चाहिँ होइन? मन्त्रालय, विभाग, परियोजना, संस्थान भन्ने छ। स्थायी कार्यालय भनेको चाहिँ के अरे स्थायी कार्यालय कुन स्थायी कार्यालय भनेको चाहिँ अब सरकारी कार्यालय हो जुन चाहिँ लामो समयसम्म वा कहिले नहट्ने सधैँ रहिरहने खालको भनेको स्थायी हो। अब स्थायी अन्तर्गत पर्दैन भन्ने छ। स्थायी यहाँ चाहिँ मन्त्रालय, विभाग, संस्थान, परियोजना भन्ने छ। यो यसको राइट एन्सर चाहिँ परियोजना हो, यानि कि प्रोजेक्टको कार्यालयहरू जो चाहिँ 2-3 वर्षसम्मका लागि वा 1-1.5 वर्ष जतिसम्मका लागि प्रोजेक्ट हुन्छ त्योसम्मका लागि खोलिने कार्यालय भनेको चाहिँ परियोजना प्रोजेक्टका कार्यालयहरू हो होइन। यसको राइट एन्सर चाहिँ अप्सन सी हो। आजको लागि चाहिँ प्रश्न सकिसकेको छ। हाम्रो युट्युब च्यानल एग्रीमाइन्ड जोनमा कृषि विषयसँग सम्बन्धित भिडियो सामग्री हामीले तयार गर्ने गर्दछौँ। आजको भिडियोबाट चाहिँ हामीले 100वटा एमसिक्यू क्वेसनहरू चाहिँ यसै गरी एमसिक्यू डिस्कस गर्ने भनेर हामीले एउटा माइन्ड मेकअप गरेका छौँ। सायद यो चाहिँ फर्स्ट भिडियो हो। त्यसपछि लगातार हामीले 100सम्म एमसिक्यू भिडियोहरू बनाउनेछौँ। त्यहाँ चाहिँ प्लेलिस्टमा एमसिक्यू 100 सिरिज भनेर चाहिँ मैले एउटा छुट्टै प्लेलिस्ट बनाएर राख्छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। आजबाट प्रत्येक दिन चाहिँ एउटा एउटा एमसिक्यू सेट चाहिँ हामीले राख्नेछौँ होइन। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। कृषि लोकसेवा पढ्ने साथीहरूले प्लेलिस्टमा गएर फरक फरक विषयवस्तुसँग सम्बन्धित भिडियोहरू छन्, त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ म चाहिँ बिदा हुन्छु। See you next video. Thank you, thank you for watching.